नेपाली जनताको मनोभावनालाई बुझ्न नसकेको परिस्थिति आज छ। त्योबाट माथि उठेर हाम्रो पार्टीलाई एउटा रिभाइभ गरेर पार्टीलाई चाहिँ पुस्तान्तरण र हस्तान्तरणको पक्षमा लगिदिनु हुनेछ, यो निर्णय गर्नुहुनेछ भन्ने आशाको साथ शुभकामना।
हुन्छ दाइ, हजुरको आवाज सशक्त ढङ्गले आवाज उठाउनु होला, खुट्टा नकमाएर मजाले।
हाम्रो त्यति हो, हाम्रो अपेक्षा त्यति मात्रै हो।
होइन, अब त्यो निर्णयमा पुग्नुहोस्, तपाईँहरू निष्कर्षमा पुग्नुहोस्।
निष्कर्षमा पुग्नु पर्यो दाइ।
तपाईँलाई चाहिँ आज सचिवालय बैठकको लागि शुभकामना।
हजुरलाई नै हो भोलि।
अर्को कुरा के भन्दा देशमा सङ्कटपूर्ण स्थिति छ, त्यसमा पार्टीको भूमिका एकदमै कमजोर भइरहेको छ। यसमा व्यापक युवाहरूलाई चाहिँ सहभागिता गर्नु पर्यो पार्टीका विषयहरूमा। यसलाई चाहिँ तपाईँले आजको सचिवालय बैठकबाट चाहिँ पार्टी पुनर्गठन, केन्द्रदेखि वडासम्मै पुनर्गठनको अभियानमा निर्णायक भूमिका खेल्नुहुन्छ भन्ने हामीले शुभकामना दियौँ। तपाईँहरूलाई यो निर्णयमा गर्नको लागि हामी सम्पूर्ण युवाहरू, अखिल युवा सङ्घ, सम्पूर्ण हरेक कमिटीमा माया गर्ने एमालेको सम्बद्ध युवाहरूलाई चाहिँ युवाहरूले साथ सहयोग तपाईँहरूले क्रान्तिकारी निर्णय गर्नुहुन्छ हामीले अपेक्षा गरेका छौँ।
आयो मलाई यता।
हजुरहरूलाई बैठकको शुभकामना।
तपाईँहरूको भावना धेरै सुन्दर छ, सुन्दर मात्रै होइन, आज
हामी यो सुन्दर बगैँचामा सबैजना मिलेर बस्न चाहन्छौँ।
यसमा पार्टीको झन्डा कहाँ कहाँ कसरी हुन्छ, अबको दिनदेखि चाहिँ युवाहरूले।
हजुरलाई शुभकामना।
तपाईँ आज सचिवालयको बैठक बस्दैछ, बैठकको तपाईँलाई शुभकामना छ। जुन दुःख सुखमा अगाडि बढेर दर्शकमा तपाईँलाई हार्दिक बधाई पनि छ। अब हजुरले सम्हालेको पार्टीबाट संसदमा सशक्त ढङ्गले अहिलेको जनमुखी भएर सबै युवा विद्यार्थीहरूको, देशका जनताहरूको, आम कार्यकर्ताहरूको भावना सबैले किसिमले तपाईँले हामी सबैको प्रतिनिधित्व गर्न सक्ने तपाईँको काँधमा जिम्मेवारी छ। बाटो अहिले माटोमा मिसिएको अवस्था छ, माटोबाट तत्काउनु पर्ने कुरा पनि हामीमा जिम्मेवारी छ। अब आजको बैठकबाट तपाईँहरूको काँधमा सबैभन्दा ठुलो जिम्मेवारी के छ, हामी सबै कार्यकर्ताहरूको अपेक्षा के छ भन्दै गर्दाखेरि आजको निष्कर्षमा तपाईँहरू जसरी हुन्छ अहिलेको यो कमिटीलाई जसरी पनि विघटन गरेर नयाँ कमिटी बनाउने हिसाबले कसरी हामीले फर्मेसनको बाटो अपनाउन सक्छौँ त्यो कुरामा बृहत तरिकाले तपाईँहरूले छलफल गर्नुहोला। त्यसको शुभकामना छ र तपाईँहरूले पछि निर्णय गर्दाखेरि हामीले त्यो देख्न पाऊँ है। ल, शुभकामना।
ए।